मैले यो काम गर्न छोडेको एक वर्षभन्दा बढी पनि भइसकेको थियो। अनि एक त सामान पनि केही पनि थिएन, त्यही पनि र मैले यत्तिको चाहिँ बनाएँ। हेलो नमस्कार, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म चाहिँ तपाईँहरूको आफ्नै काले भ्लग। स्वागत छ तपाईँहरूलाई मेरो 39 डेज मिनी भ्लगमा चाहिँ त। हुनसक्छ तपाईँहरूको लागि मेरो भिडियो एकदम बोरिङ, एकदम अल्छी लाग्दो, तर मेरो लागि चाहिँ यो एकदम ठुलो कुरा हो, किनभने 39 भनेको त कम्ती होइन नि त। हेर्दाखेरि त अब खासै लाग्दैन, तर बनाउनु तपाईँहरू आफै पनि बनाउनुहोस्। भिडियो बनाउनु थालेपछि तपाईँहरूलाई थाहा हुन्छ कि कतिको कुराहरूदेखि चाहिँ फेस गर्नुपर्ने हुन्छ भनेर। त्यही माथि म आफ्नो देशमा त छुइनँ, जुन हामी चाहिँ अब कस्तो भने आफ्नो देशमा जे जस्तो भए पनि फ्याट्टो फ्याट्टो देखाइन्छ, यहाँनिर अर्काको देशमा अलिकति गाह्रै हुन्छ हो। त्यही पनि गरिरहेको छु मैले, त्यही हो मेरो लागि ठुलो कुरा चाहिँ। त्यही भएर यसो युट्युबतिर गएर सब्सक्राइब पनि हानिदिनु होला है त, माया गरेर। अनि त्यही हो गाइज, अनि आज पनि त्यही त, अनि अस्याङ पस्याङ गर्दै बिहानको निन्द्रामा त म उठ्नै सक्दिनँ कसम भनेको। बिहान त कम्ता गाह्रो लाग्दैन, त्यही पनि अलार्म बजेको बजेको गर्छ र उठेर चाहिँ रेडी भएर नुहाएर चाहिँ हल्का फ्रेस भन्छ नि त, अनि त्यही भएर चाहिँ हिँडेँ म चाहिँ ड्युटीतिर। अब यो रमदान नसकुन्जेल चाहिँ यस्तै होला गाइज, हेर्नु न कस्तो सुनसान अनि विरक्त लाग्दछ रेस्टुरेन्ट पनि। अहिले चाहिँ एकदम पुरा हुन्छ नि, कामै छैन क्या भित्र कम्पनीमा चाहिँ। यत्तिको आयो, हल्का फुल्का सरसफाइ हान्यो, त्यसपछि मोबाइल चलायो, बस्यो, अनि एक दुईवटा यसो बबल टीहरू फरेनरहरूले अर्डर गर्छन् र त्यही बनाइदियो, ढुक्क छ। त्यतिकोमा चाहिँ के गरौँ के गरौँ भइरहेको थियो, खाली खाली, अनि निन्द्रा पनि झपझप लाग्दै थियो नि त। अनि त्यसपछि चाहिँ अनि भन्न थाल्यो, "ओइ केक बना न" भनेर एउटा दाइले भन्न थाल्यो। अनि म पनि सामान त केही छैन, त्यही पनि ट्राई गर्छु भनेर बनाउनु थालेको। यतिको चाहिँ भयो त मेरो फाइनल रिजल्ट। तपाईँहरूलाई थाहा छ एउटा कुरा गाइज, मेरो स्किल भनेको चाहिँ खासमा बेकरी लाइनको हो क्या, तर अहिले चाहिँ म गरिरहेको छु वेटरको काम। किनभने स्टार्टिङमा मैले बेकरी लाइनको लागि कम्ता ट्राई गरेको होइन, 6 वर्ष त मैले आफ्नो पासपोर्टको डेटै सकाएँ। लास्टमा केही नै उपाय नलागेपछि चाहिँ म बाध्य भएर वेटरको काम गर्नु परेको हो गाइज। उता भने दाइ चाहिँ केक बनाएर मस्त भएर आएको, त्यसपछि बाहिर आउँछु त मेरो बहिनी त आलुको अचार पनि मस्त बनाइरहेको रहेछ, हेर्दै खाउँ खाउँ लाग्ने। त्यसपछि चाहिँ बहिनी भने एकजना कस्टमर आएको थियो र उसलाई सर्भिस गर्न थालेँ नि त। म चाहिँ अनि यता अब यो डेट्सहरू प्याकेट गर्न थालेको। छिटो छिटो चाहिँ 61 प्याकेट डेट्स प्याकेट गरेर चाहिँ त्यसपछि आलुको अचार थियो नि त, त्यही भएर कतिवटा गएर खाना खाउँ खाउँ भइरहेको थियो। अनि गएर चाहिँ म चाहिँ गम्की गम खान थालेँ, एकदम मिठो मिठो भएको थियो। तपाईँहरूलाई थाहा छँदैछ गाइज, फेरि मलाई चाहिँ खाना खान टाइमै लाग्दैन, त्यही भएर सटपट सटपट खाएर चाहिँ म बाहिर गएर काम सकाइहालेँ। त्यसपछि चाहिँ आजको लागि मेरो ड्युटी खतम, अब चाहिँ जानुपर्ने हुन्छ रुम। मैले चाहिँ कम्पनीबाट एउटा बक्स लिएर आएको थिएँ नि त जुत्ता राख्न लागि, सो यसरी चाहिँ राखेँ मैले बाहिर। म चाहिँ मस्तसँगले सुतेछु गाइज, अनि त्यसपछि उठेपछि भोक लाग्यो नि त, त्यही भएर खाना खानालाई कम्पनी गएको। त्यतिकैमा चाहिँ ओभर भोक लागिरहेको थियो नि, त्यही भएर चाहिँ अलिकति खाना खाएर म चाहिँ आएर। सो आजको लागि मिनी भ्लग चाहिँ यति नै। सबैजना गुड नाइट, बाई बाई।